नमस्कार, तक्षशिलामा यहाँलाई स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता ज्ञानेन्द्र शाहीसँग र एउटा युवा अभियन्ता, भ्रष्टाचार नियन्त्रण गर्नुपर्छ भनेर अभियान चलाइराखेको मानिस, धेरै मानिसले यसै गरी स्वतन्त्र अभियान चलाइराख्ने होला ज्ञानेन्द्र शाहीले भन्ने ठानेका थिए। तर राष्ट्रिय प्रजातन्त्र पार्टीमा ज्ञानेन्द्र शाहीको प्रवेश किन भयो? पार्टीको प्रवक्ता भइसकेपछि पनि उत्तेजक अभिव्यक्ति दिएको भनेर सामाजिक सञ्जालदेखि सार्वजनिक बहसहरू भइराखेका छन् कि ज्ञानेन्द्र शाही किन फेरि पनि उत्तेजक अभिव्यक्तिहरू दिइराखेका छन् भनेर। आजको अङ्कमा हामी ज्ञानेन्द्र शाहीका निजी कुराहरू सँगसँगै पार्टीगत कुराकानी गर्नेछौँ र अब भ्रष्टाचार नियन्त्रणको अभियान चाहिँ कहाँ पुगेर विसर्जन हुन्छ त त्यहाँ पनि चर्चा गर्नेछौँ। तपाईँलाई स्वागत छ।
हस्, धन्यवाद।
तपाईँकै कुराबाट सुरु गरौँ न। एकदम स्वतन्त्र ढङ्गबाट तपाईँ अभियान चलाइराखेका मान्छे, कहिले मन्त्रीलाई गएर भेटेर तपाईँको मन्त्रालयमा भ्रष्टाचार छ नियन्त्रण गर्नुहोस् भन्ने, कहिले युवाहरूलाई अभियान चलाउने, देशव्यापी रूपमा हिँड्ने, सर्लक्क त्यहाँबाट राजनीतिको रङ चाहिँ तपाईँलाई कसरी लाग्यो?
यस्तो हो, मुख्यतया कुरा हामीहरूको अगाडि तीनवटा मात्र अप्सन छन् अहिले। भ्रष्टाचारको मुख्य स्रोत के हो? भ्रष्टाचार सबभन्दा बढी गर्ने चिज के हो? कहाँबाट सञ्चालित हुन्छ? राजनीतिक हो। यो देशको राजनीतिक यदि शुद्धिकरण बन्यो भने भ्रष्टाचार आफै न्यूनीकरण हुन्छ। आज यो देशको भ्रष्टाचारको मुख्य स्रोत भनेको राजनीतिक र मुख्य तपाईँको मुख्य एक नम्बर भनेको राजनीतिक हो। किन भ्रष्टाचारको स्रोतै हो राजनीति।
भ्रष्टाचारको स्रोतै हो त्यो, संरक्षण पनि
कसरी संरक्षक पनि हो, स्रोत पनि हो। जसरी कसरी भने भ्रष्टाचार जस्तो नेपालको अहिलेको सिस्टम अनुसार जाने हो भने कुनै पनि निकायहरू, कुनै पनि तपाईँको सरकारी प्रशासनहरू हाँक्ने मुख्य जिम्मेवारी कसलाई हुन्छ? एउटा मन्त्रालयको मन्त्रीलाई हुन्छ। त्यो मन्त्री राजनीतिकबाट आउँछ। कुनै नेपालको प्रधानमन्त्री जुन कार्यपालिका हो, काम गर्ने निकाय हो, त्यो कहाँबाट आउँछ? राजनीतिकबाट आउँछ। यदि त्यो राजनीतिज्ञ तपाईँको भ्रष्टाचारी भएन, यदि राजनीतिक भ्रष्टाचारयुक्त भएन, जुन टप लेभल त राजनीतिकबाटै जाने हो नि, त्यसलाई यदि शुद्धिकरण गर्न सकियो भने यो देशको भ्रष्टाचार सबै न्यूनीकरण हुन्छ। विश्वभरि हो, नेपालमा मात्र होइन, यो विश्वभरि हो। राजनीतिक यस्तो चिज हो, विश्वको कुनै पनि देश बनाउने पनि राजनीतिकले हो। विश्वका कुनै पनि देश तपाईँको सिद्ध्याउने र त्यो देशलाई तहस नहस बनाउने पनि राजनीतिक हो। जस्तै उदाहरणका लागि
भन्छ नि होइन, जस्तो भन्छन् नि कि तपाईँको चाहिँ नेताले संरक्षण गरिदिएन भनेदेखि मन्दिरबाट चप्पल पनि चोरी हुँदैन भनेर
त्यो 100% कुरा हो। नेताले यदि भ्रष्टाचारलाई संरक्षण नगर्ने, जस्तै उदाहरणका लागि यहाँ सुन्नुहोस्, भ्रष्टाचार गर्ने भनेको त नेपालमा कर्मचारी र व्यापारीहरू मिलेर र नेताहरू मिलेर गर्ने हो। कर्मचारीलाई कसको संरक्षण हुन्छ? नेताको संरक्षण हुन्छ। त्यो मन्त्री, त्यो मन्त्रालयको मन्त्री त के हुन्छ? नेताबाट जान्छ नि, राजनीतिकबाट हो।
राजनीतिबाट जान्छ,
त्यो भावनाले र राजनीतिक नै भ्रष्टाचारको मुख्य स्रोत र संरक्षण बन्यो। र हामीसँग जम्मा तीनवटा अप्सन छन्। आज तपाईँसँग पनि म भन्न कुरा, जस्तै टेलिभिजनमा मैले बोलेर भ्रष्टाचार कम हुने त होइन नि। मैले टेलिभिजनमा बोलेर, फेसबुकका भित्तामा लेखेर, अर्थात् मैले त भित्ते लेखन गरेर मात्र भ्रष्टाचार न्यूनीकरण हुँदैन। भ्रष्टाचार न्यूनीकरण गर्नका लागि त्यो सिद्धान्त भित्र छिर्न पर्यो, त्यो पोलिसी भित्र छिर्न पर्यो, त्यो जुन तपाईँको आएर सिस्टम छ सिस्टम भित्र छिर्न पर्यो, त्यहीँ भित्र गएर त्यसलाई सफा गर्न सकिन्छ। उदाहरणका लागि एउटा पोखरी छ, पोखरीभित्र फोहोर छ। अब पोखरीको भित्र फोहोर छ भने पोखरीको डिलमा बसेर हात बाँधेर ओहो पोखरीमा फोहोर छ है, पोखरीमा फोहोर छ है भनेर भन्ने कि पोखरीभित्र छिर्ने?
पोखरीमै जानु पर्यो।
पोखरीभित्र छिर्यो भने के हुन्छ? एकछिन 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 म भन्छु, पोखरीभित्र छिर्दाखेरि के हुन्छ?
तर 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 होइन, तर तर तपाईँ सुन्नु न, तपाईँ पोखरीमा
पोखरीभित्र छिर्दाखेरि के हुन्छ? हिलोमा गाडिन्छ, सिसा भयो भने खुट्टा बिच्छ। हो, राजनीतिकमा छिरेपछि आलोचना हुन्छ, कष्ट छ, दुःख छ, तर अन्तत त्यो पोखरी सफा गर्ने पोखरीभित्र छिरेर नै हो। र अन्तत यो देशको भ्रष्टाचारलाई न्यूनीकरण गर्ने भनेको राजनीतिक शुद्धिकरण नै हो। योभन्दा अर्को विकल्प छैन।
तपाईँ पोखरीमै छिरिसकेपछि तपाईँलाई पनि त हिलो त लाग्छ, फेरि तपाईँको कपडा पनि फोहोर हुन्छ, तपाईँलाई दाग पनि लाग्छ।
हो, त्यो कपडा लाग्छ, हिलो लाग्छ र त्यसलाई सफा गर्नु पर्यो, दाग लाग्न नदिन पर्यो, खुट्टा काट्न नदिन पर्यो। त्यो त हाम्रो कुरा हो नि। आजका दिनसम्म अहिले पनि मैले
राजनीतिले भ्रष्टाचारको संरक्षण गरेको छ, पालन गरेको छ, पोषण गरेको छ। भ्रष्टाचार नगरिकन चल्दो रहन्छ भनेर राजनीतिमा लाग्यो भन्ने अर्थ पनि लाग्ने भयो नि तपाईँलाई।
होइन, त्यो चाहिँ गलत हो। जस्तै हामीसँग तीनवटा अप्सन छन्, तपाईँसँग पनि भन्दैछु म, देशभरिका जनतासँग अब जम्मा तीनवटा अप्सन हो। एउटा तिनवटा विकल्प छन्। एउटा, यी भ्रष्ट राजनीति गरेका भ्रष्टाचारीहरूलाई, देशद्रोहीहरूलाई, जसले मुलुकको पटक पटक सम्झौता गरेका छन्, गण्डक सम्झौतादेखि लगेर महाकाली सन्धिदेखि लगेर हरेक कुरा गरेका छन्, पटक पटक तपाईँको यिनीहरू, जस्तो अहिले भ्रष्टाचार कति छ, 8 खर्बभन्दा बढी भ्रष्टाचार छ यो देशमा सिस्टमेटिक।
तिनवटा अप्सन, तिनवटा अप्सन।
तिनवटा अप्सन। पहिलो अप्सन एउटा यिनी नै यी भ्रष्टाचारीहरूलाई चुप लाएर सहेर बस्ने र यिनलाई भोट हाल्ने एउटा अप्सन, यो देशलाई बर्बादीतिर जान दिने।
एउटा भ्रष्टाचारी नेतालाई, दोस्रो
अर्को अप्सन चुपचाप लागेर बस्ने, न यिनलाई भोट पनि नहाल्ने, केही पनि नहाल्ने, चुप्प लाएर बस्ने, फेसबुकका भित्तामा लेख्ने, चुप्प लाएर बस्ने, केही पनि काम पनि नगर्ने। र तिनले न देश परिवर्तन हुने पनि होइन, मुलुक परिवर्तन हुने पनि होइन, झन् भ्रष्टाचारीले चुनाव जित्छ। किन स्वतन्त्र मान्छेले राम्रो मान्छेलाई चुनावमा भोट हालेन भने त भ्रष्टाचारीले चुनाव जित्छ। र अर्को अप्सन के छ भने यिनी नेताहरू भएनन्, यिनीहरूले भ्रष्टाचार गरे, यिनका विरुद्धमा तपाईँको सशस्त्र तपाईँको आएर तपाईँको ब्याटलबाट राजनीतिकमा होमिएर यिनलाई राजनीतिकबाट प्रकाश गरेर देशको सिस्टम पद्धति चेन्ज गर्नुपर्छ भन्ने तिनवटा अप्सन हुन्। तिनवटा अप्सनमध्ये हामीले लास्टको अप्सन रोज्यौँ।
तेस्रो अप्सन सुधार्नु पर्छ।
र आजका दिनसम्म म एउटा यहीँ टेलिभिजनबाट छाती खोलेर भन्न सक्छु, 1 रुपैयाँ पैसा ज्ञानेन्द्र शाहीले कसैको खाएको छ भने, कोहीसँग मागेको छ भने, कोहीसँग केही काम लगाइदिन्छु केही भनेर 1 रुपियाँ पैसा खाएको मलाई देखाउँ, म राजनीतिक जीवनबाट सन्यास भने उसको म गुलामी बन्न म तयार छु। र अनि अर्को कुरा, हाम्रो पार्टीको अध्यक्ष, म किन गएँ राप्रपामा भने, पार्टीको अध्यक्ष माननीय राजेन्द्र लिङ्गदेलज्यूले के भनेर हिँड्नुभएको छ भनेर मात्र होइन, त्यो पुरा पनि गर्नुभएको छ। भ्रष्टाचार गरेर खानु आफ्नी आमाको रगत खानु बराबर हो भनेर सदनमा शपथ खानुभएको छ। सदनमा मात्र होइन, स्वयं आफ्नो निर्वाचन क्षेत्रमा आफ्ना विपक्षी तत्कालीन नेपाली काङ्ग्रेसका महामन्त्री कृष्णप्रसाद सिठौलाजीलाई उहाँले खुला चुनौतीका साथ भन्नुभएको छ, सिठौलाजी म ठुलो कुरा केही भन्दिनँ, भ्रष्टाचार 1 रुपैयाँ गरेको तपाईँ मलाई देखाउनुहोस्, म तपाईँको कार्यकर्ता भएर हिँड्छु, म उम्मेदारी फिर्ता लिन्छु। र आजका दिनसम्म हामी यो कसम खाएर हिँडेका छौँ। फोहोरी राजनीतिक छ, मान्छेले आलोचना गर्छन्,
तर भ्रष्टाचार गर्छु भनेर खुलेआम कसले भन्छ र ज्ञानजी?
खन्ने ल भ्रष्टाचार गर्दिनँ भनेर भनेर केपी ओलीले भने सुन्नुभएको छ, शेरबहादुर देउवाजीले भन्नुभएको सुन्नुभएको छ, ल उहाँले कसम खानुहोस् त, भ्रष्टाचार नै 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 भ्रष्टाचार गर्नु
केपी ओलीजीले त भनेको सुनियो नि त, भ्रष्टाचार म सुन्न पनि सक्दिनँ, देख्न पनि सक्दिनँ, सुन्ने सहनशीलता उहाँले त बोलेकै।
नै नै सुन्न, ल एउटा कसम खानुहोस् न, भ्रष्टाचार गरेर खानु मेरी आफ्नै आमाले जन्म दिएको आमाको रगत खानु बराबर कसम खानुहोस् त, एक दिनमा कसम।
यो कसम कसले खानुपर्ने?
उदाहरणका लागि खाउँ न, शीर्ष नेताहरूले खाउँ न, अहिलेको केपी शर्मा ओलीज्यूले खाउँ, शेरबहादुर देउवाजीले खाउँ, प्रचण्डजीले खाउँ, हाम्रो अध्यक्षले खाइसक्यो त राजेन्द्र लिङ्गदेलले।
जस्तै तपाईँलाई लाग्छ कि यिनीहरूले कसम नखाँदैमा यिनीहरूले भ्रष्टाचार गरेका छन्, खाएका छन्, अकुत सम्पत्ति कमाएका छन् भनेर?
अनि ए बाबा किन एउटा कुरो के हुन्छ भने अहिलेका नेताहरूले भ्रष्टाचार गरेर सम्पत्ति कमाउने होइन। एउटा कुरो तपाईँलाई यस्तो यो कुरा कार्यकर्ता पोस्ने र पाल्ने हो। यो देशको भ्रष्टाचारको मुख्य स्रोत के हो? राजनीतिक होइन। जस्तो आज यो देशमा के छ अवस्था, आज ऋण कति पुग्यो, पैसा कहाँ जान्छ,
होइन, ठिक छ। ल त्यो भ्रष्टाचार तपाईँ जुन सुधार्छु तेस्रो विकल्प, तिनवटा मध्ये तेस्रो विकल्प त रोज्नुभयो तपाईँले, त्यहाँभित्र पसेर म फोहोर यो नाली सफा गर्छु, सफा पानी गङ्गामा बगाइदिन्छु भनेर, होइन?
सुधार्न सकिन्छ त, किन सकिँदैन?
सुरुवात कहाँबाट गर्नुहुन्छ?
जस्तै निर्वाचनबाट गर्छौँ। अहिले हामीले पटक पटक निर्वाचनमा हामीले भनिराखेका छौँ, के भनेका छौँ? दुईवटा कुरा हामीले सबै ठाउँ भन्दै आएका छौँ। हाम्रो उम्मेदवारले 1 रुपियाँ पैसा खर्च गर्दैन निर्वाचनमा। जनतालाई आज पनि म यही टेलिभिजनबाट भन्न चाहन्छु, रुपियाँ खर्च गर्दैन उम्मेदवारले, जनतालाई पैसा खर्च गर्दैन।
एक रुपैयाँ उम्मेदवारले चन्दा माग्दैन।
होइन ए बाबा, मैले भनेको कस्तो भने मलाई भोट देऊ भनेर जनतालाई पैसा दिँदैन। 1 रुपियाँ दिएको यदि काहीँ कतै भेटियो भने त्यो हाम्रो उम्मेदवारको उम्मेदवारी हामी खारेज गर्छौँ भनेर हामीले आचार संहिता, निर्वाचन आचार संहिता, स्थानीय तह निर्वाचन आचार संहिता 2078 हामीले पारित गरेका छौँ। एउटा कुरा। अर्को कुरा हामीले के भनेका छौँ, यदि भोलि चुनाव जितेर गयो र यदि भ्रष्टाचार गर्न कहीँ कतै खोज्यो भने हाम्रो उम्मेदवारले एक हातमा राजीनामा पत्र पार्टीको, एक हातमा उम्मेदवारी पत्र लिएर जाने। र मैले मात्र होइन, हाम्रो पदाधिकारी बैठकले टुङ्ग्याएर निर्णय गरेको कुरा हो यो। कुनै पनि हाम्रो उम्मेदवारले कहीँ कतै भ्रष्टाचार गरेको छुस्स मात्र भयो भने पार्टीको साधारण सदस्य नरहने कारवाही गर्छौँ र नेपालको प्रचलित कानुन बमोजिम उसलाई अड्डा अदालतमा पनि पुर्याउने हामीहरू सुशासन विभागको जिम्मा छ।
एकदम कमिटेड हुनुहुन्छ यसमा।
कमिटेड भएरै अहिले तपाईँको टेलिभिजनमा बोलेको कुरा होइन नि त मैले, हुँदैन, कुनै पनि हालतमा हुँदैन, कुनै पनि न भाइ हुन्छ न दाइ हुन्छ।
भोलि यो मेरो भाइ पर्यो, भतिजा पर्यो, साला पर्यो, साली पर्यो आदि इत्यादि,
यो हेर्नुहोस्, तपाईँ हामीले भोगेका छौँ क्या पीडा, हाम्रो अवस्था कस्तो छ।
यो शुद्धिकरणको पहिलो अभियान।
हो, पहिलो अभियान त्यसरी जाँदैछु।
अब सुन्नुहोस्, त्यसो हो भने तपाईँका उम्मेदवारले, तपाईँको पार्टीले निर्वाचन खर्चको लागि भनेर व्यापारीसँग चन्दा असुल्छ कि असुल्दैन?
हामीले व्यापारीसँग चन्दा असुल्दैनौँ। र अर्को कुरा हामीले के खुलम खुला हामीले आह्वान गरेका छौँ, नि, पब्लिक आह्वान। अस्ति भर्खर आयो नि समाचारमा, खुलम खुला। म अहिले तपाईँसँग भोलि हाम्रो राजनीतिक चुनावका लागि खर्च चाहियो, यताउति हिँड्न दौडिन खानालाई चाहियो भने प्रकाश गिरीजी नमस्कार, हजुरले कति सक्नुहुन्छ, 100 रुपियाँ सक्नुहुन्छ कि 200 रुपियाँ सक्नुहुन्छ, दिनुहोस्, हामी तपाईँको अडिट पुरा देखाउँछौँ। खुलम खुला हामीले खुला ओपन गरेका छौँ। कसैसँग खुसुक्क गएर हजुर भनेको छैन हामीले। हाम्रो पार्टी तपाईँसँग पनि आउँछौँ हामी।
कति कति रुपियाँ तपाईँहरूले सहयोग लिनु भएको छ त्यसको सारा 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 हिसाब सार्वजनिक गर्नुहुन्छ?
नै यस्तो छ हाम्रो यस्तो छ, पुराका पुरा हामीले अस्ति के गरेका छौँ, अनलाइन सिस्टममै राखिदिएका छौँ। तपाईँले पनि चेक गर्न सक्नुहुन्छ। अनलाइन सिस्टममा अस्ति पत्रिकामा आयो नि, राष्ट्रिय प्रजातन्त्र पार्टीले अनलाइनबाटै तपाईँको के गर्ने हो।
आयो मैले त्यो हेरेँ, तर
यो आजका दिनसम्म कुनै पार्टीले त्यस्तो गरेर देख्नु भएको छ नेपालमा? किन गऱ्यौँ हामीले थाहा छ? के का लागि गऱ्यौँ भने पैसा कसैले सहयोग गर्नु नराम्रो होइन, तर सहयोग गलत इन्टेन्सनका साथ गर्नु भएन, चोरले गर्न भएन, फटाले गर्न भएन, भोलि त्यस्ता कालोबजारी गर्नेले गर्न भएन, त्यो त खुलमखुला देखिन्छ।
तिनले दियो भने लिनुहुन्छ कि लिनुहुन्न?
हामीले दिँदैनौँ, हामीले प्रष्टै भनेका छौँ, कुनै कालोबजारी गरेको मान्छेले आफ्नो स्रोत नदेखिने गरी सहयोग गर्यो भने त्यो लिँदैनौँ।
तर कालोबजारी कसलाई भन्नुहुन्छ?
कालोबजारी कस्तो भने जस्तै नेपालमा कस्तो छ भने दुई नम्बरी मार्केट गर्छन्, अनि अर्को कुरा तपाईँको आएर सस्तो सामानलाई महँगोमा बेच्छन्, अब क्राइसिसको बेला ब्ल्याक मार्केटिङ गर्छन्, अनि अर्को चाहिँ राज्यका ठुल्ठुला पहुँचमा पुगेर देशका ठुल्ठुला संरचनालाई बर्बाद पार्छन्। यो त कालोबजारी हो नि त। जस्तो अहिले उदाहरणका लागि प्रचण्डजीका अभिन्न मित्र शारदा अधिकारीलाई लिँदा हुन्छ, उहाँले नेपालका लगेका 99% ठेक्काहरू कम्प्लिट गर्नुभएको छैन, उहाँले पैसा मात्रै खानुहुन्छ। उहाँको काम भनेको जनताको पैसा उठेको करबाट पैसा खाने र केही रकम प्रचण्डज्यूलाई दिने, अनि उनी उहाँ आफै सेटल भएर बस्ने।
प्रचण्डले दिने कुरा त अप्रमाणित कुरा हो,
किन ए बाबा कहाँ जान्छ त त्यो पैसा? लु आएर अगाडि देखाउँ त कहाँ जान्छ?
किनभने दिनेले दिए भने पनि छैन, शारदा अधिकारीले मैले प्रचण्डलाई दिएँ भने पनि छैन, प्रचण्डले मैले लिएँ भने पनि छैन।
होइन कहाँ छ? ल एउटा कुरा 66 नै नेपाल नेकपा माओवादीको अस्ति एउटा एकाउन्ट सार्वजनिक गर्यो, 66 करोड रुपियाँको स्रोत के हो देखाउनुहोस् त, रिजर्भ स्रोत को कसले दिए ती व्यक्तिको नाम ल्याएर देखाउनुहोस् न, हामी देखाउन सक्छौँ कि हामी यो मान्छेले दियो भने देखाउन सक्छौँ।
यो राजनीतिले भ्रष्टाचारलाई संरक्षण गरेको छ र त्यसलाई सुधार्छु भनेर तपाईँले रोज्ने नै हो, जाने नै हो भनेदेखि पनि त राष्ट्रिय प्रजातन्त्र पार्टी गलत पार्टी भएन र तपाईँको लागि?
किन गलत? दुई तिनवटा कारण बताएँ न।
काङ्ग्रेस हुन सक्थ्यो होला, एमाले हुन सक्थ्यो होला, माओवादी हुन सक्थ्यो होला। तपाईँकै तर्कलाई म सहमति जनाउँदै भ्रष्टाचारलाई यदि पार्टीहरूले संरक्षण गरेका छन् भने त ठुला पार्टीले गरे होला नि त, सानो मसिनो फुच्चे पार्टीले त कमै गरे होला।
मेरा होइन यस्तो होइन, राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र मुद्दा लागेको मान्छे एकजना पनि छैन अहिले पनि, तपाईँले हेर्दा हुन्छ। स्वयं अध्यक्ष राजेन्द्र लिङ्गदेन पनि हुनुहुन्न। एक रुपियाँ भ्रष्टाचार गरेको देखाउनुहोस् भनेर स्वयं हाम्रो अध्यक्षले भनिसक्नु भएको छ। हामीले नेतृत्वलाई अगाडि बढाएर हिँड्ने हो।
उहाँ कार्यकारी पदमा पुग्नु भएको छैन, त्यस कारणले
किन छैन तपाईँको? कहिले पुग्नु भएको छैन?
सांसद हुनुभयो त्यति,
उहाँ वडा अध्यक्षदेखि लगेर जिल्ला सभापतिदेखि लगेर झापा जिल्लाको जीवी सभापति पनि उहाँ, दुई दुई पटक तपाईँको कार्यकारी वडा अध्यक्ष पनि हो, अन्य पदमा पनि पुग्नु भएको छ। जीवी सभापति त हो नि, जीवी सभापति त कार्यकारी पद हो नि त।
तर त्यो छोटो अवधिको लागि हुनुभयो।
अनि छोटो अवधि होइन, छोटो गर्ने त एकै दिनमा गर्छ नि, बढी चाहियो र गोकुल बास्कोटाजीलाई 2 महिना नै काफी भयो त, ज्यादा त चाहिएन नि त। हो, यस्तो कुरा के हो भनेपछि अर्को कुरा तपाईँहरू जस्ता पत्रकार साथीहरूले, देशभरिका साथीहरूले अविश्वासै मान्नुहुन्छ भने त हाम्रो केही लाग्दैन।
मैले भने नि तपाईँ होइन, तपाईँले जस्तो भ्रष्टाचार नियन्त्रणै गर्छु भन्ने पवित्र उद्देश्य लिएर पार्टीमै गएको भए पनि पार्टी तपाईँको लागि काङ्ग्रेस ठिक हुन्थ्यो होला, एमाले ठिक हुन्थ्यो होला,
तर एउटा कुरो के छ अनि काङ्ग्रेस कसरी ठिक हुन्छ? जुन पार्टीले भ्रष्टाचार बाहेक केही गर्दैन,
त्यहाँ गएर त सुधार्न सकिन्छ।
त्यहाँ गएर सुधार्ने होइन, बाहिरबाट जनताको भोट लिएर तिनीहरूलाई नङ्ग्याउने हो।
अब त तपाईँ एउटा पार्टीको प्रवक्ता हुनुभयो, अर्को पार्टीलाई जथाभावी बोल्नु पनि मिलेन।
किन चोरलाई चोर भन्न पाइन्छ, अपराधीलाई अपराधी भन्न पाइन्छ, हामीसँग प्रमाण छ बोल्छु।
एउटा व्यक्ति ज्ञानेन्द्र शाही हुँदाखेरि पाइयो, तर एउटा व्यक्ति राष्ट्रिय प्रजातन्त्र पार्टीको प्रवक्ता भएर अर्काको पार्टीको नेताले तिमी चोर हो भन्दाखेरि त बर्बाद भएन
किन किन प्रमाण भएपछि चोर हो भन्न पाइन्छ। मेरै पार्टीको नेतालाई पनि मैले चोर हो भन्न पाउँछु, भनेको छु, जो भएको मान्छेलाई भनेको।
भन्नुहुन्छ?
र अर्को कुरा, तपाईँले मेरो आमसभाहरू हेर्नु भएको छ कतिको?
हेरेको छु मैले, बडा उत्तेजक भाषण गरिराख्नु भएको छ तपाईँले।
नै तपाईँहरूलाई त उत्तेजक लागिहाल्छ नि।
मैले उत्तेजक यस कारणले भने कि चितवन पुगेर तपाईँले भाषण गर्नुभयो, ताजा कुरा गर्दैछु म।
ल कहाँनिर भन्नुभयो?
महारानी कसलाई भन्नुभयो तपाईँले महारानी?
किन महारानी त हो रेणुकुमारी दाहाललाई किन भोटले जित्या हो चुनाव?
उनी कसरी महारानी? उनका बुवा पुष्पकमल दाहाल प्रचण्ड हिजो झन्डै झन्डै मरेर बाँचेका मान्छे हो नि त।
नै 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 एकछिन, पूर्व आतङ्ककारी हो र कहिले कुन कुन ठाउँ देख्नुभयो?
त्यत्रो आन्दोलन 10-10 वर्षको हेर्नुहोस् त।
मलाई त कस्तो लाग्न थाल्यो भनेपछि हजुर प्रचण्डसँगै हुनुहुन्थ्यो जस्तो लाग्यो।
कहिले मरेको मान्छे? रोल्पाको युद्ध प्रचण्डले गरे, जुम्लाको आक्रमण प्रचण्डले गरे।
त्यत्रो
उहाँ भारतमा बसेर भारतको संरक्षक भएर मजाले पिज्जा र बर्गर खाएर बस्नु भएको थियो।
त्यत्रो सुप्रिमो
कहिले कहाँ कुन दिन लड्नुभयो? एक दिन मलाई इतिहास देखाउनुहोस् त।
खारामै हेर्नुहोस् त,
कहिले खारामा कहिले प्रचण्डले हतियार बोके? एउटा मलाई एउटा मात्रै प्रचण्डले प्रत्यक्ष संलग्न भएर लडेको युद्ध देखाउनुहोस् न।
त्यो मान्छेको छोरी हो रेणु दाहाल, कसरी महारानी त?
अनि त्यसो भने उहाँ महारानी होइन? अनि चुनाव जित्या रेणु दाहालले?
हाम्रो प्रचलित मान्यता अनुसार त महाराज, महारानी, युवराज आदि इत्यादि छ
नै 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 नै, एकछिन उहाँलाई छोटे महारानी भन्नुपर्छ। अब बुझ्नु अझ त बुझ्नुभयो, तपाईँले रेणुकुमारी दाहालले चुनाव जित्या
हो नि,
कसरी? कि तपाईँको आँखामा रतन्तो लाग्यो हुनुपर्छ?
मत हालेको होइन।
होइन होइन, नै नै नै, कहाँबाट हाले तपाईँ? कि त तपाईँको आँखामा रतन्तो लाग्यो हुनु पर्यो, कि त मेरो आँखामा रतन्तो लाग्यो हुनु पर्यो, कि त टोटली प्रचण्डको कार्यकर्ता मात्रै हुनु पर्यो।
भरतपुर उनले चुनाव जितेको होइन भन्नुहुन्छ तपाईँ?
किन? कसैले? होइन होइन, 100% होइन। उहाँले मतपत्र खाएको देख्नु भएन? मतपत्र कच्याङ कच्याङ मुखमा खाएको भिडियो देख्नु भएन? सार्वजनिक भएको देख्नु भएन? यो त कस्तो भयो भनेपछि म सुन्दा पनि सुन्दिनँ, मेरो कान छ म सुन्दिनँ, आँखा छु म देख्दिनँ, सिर्फ म प्रचण्डको अन्धभक्त हो, आँखामा पट्टी बाँधेको जस्तो कुरा भएन र?
भनेपछि निर्वाचित भएको तपाईँ मान्नुहुन्न।
होइन होइन, म कुनै पनि हालतमा म होइन, नेपालको कुनै पनि जनता मान्दैन
त्यसो भए यो निर्वाचनको परिणामलाई रद्द गरिनु पर्थ्यो नि।
कुनै मत। यो पुराका पुरा रद्द। यो त कस्तो भयो भने दम्बको भरमा, दम्ब हिजो भन्थे नि राजाका सन्तान, राजाको छोरो राजा भने भयो, त्यही भएर विरोध गर्नेहरू म खुलाइदिउँ। प्रचण्डका ज्वाइँ पनि सरकारी सेवामा, भाइ सांसद, छोरी मेयर, बुहारी मन्त्री, नाता गोता 8 जना मान्छे प्रचण्डको परिवारको नेपालका ठुला ठुला उच्च उच्च पदमा छन्, कुनै पनि योगदान नगरेर। अनि यिनलाई राजा।
प्रचण्डसँग यत्रो आक्रोश किन तपाईँलाई?
प्रचण्ड भनेको राजनीतिज्ञ होइनन्।
किन?
कसरी हुन्? तपाईँलाई मैले तपाईँको घाँटी काट्छु, मारिदिन्छु, अनि पछिपल्ट गएर ए म त राजनीति गरेँ भने त्यसलाई राजनीति भन्छ? त्यो राजनीति हो?
यही कर्म त एमाले पनि गर्यो नि।
कसले? अर्कोले गर्यो भन्दैमा अर्कोले गर्नुपर्छ भन्ने छ र?
झापाकाण्ड मचाएर चाहिँ
नै नै नै, एकले गर्यो भन्दैमा अर्काले घोडा चढ्यो भने नै नै, त्यसो भने यसो गरौँ न त, हिजो काङ्ग्रेसले बम हान्यो, आज माओवादीले बम हान्यो भनेर भोलि तपाईँ पनि बम हान्न लाग्नुहोस्।
काङ्ग्रेसले पनि त बम हान्यो।
त्यो होइन नि त, यथार्थको कुरा हो।
प्रचण्ड राजनीतिकर्मी होइन।
र कहिल्यै पनि नेपालको होइन होइनन्, उनी एउटा सिर्फ कुख्यात अपराधी हुन्। उनको कुनै पनि दिमागले राजनीति गर्दैन। यदि उनलाई राजनीतिकर्मी भन्नुभयो भनेपछि कि त तपाईँ जो मान्छेले भन्छ नि त्यो मान्छे कि त प्रचण्डको प्योर कार्यकर्ता हो जो प्रचण्डको पैसाबाट पालिएको छ, कि त तपाईँको आएर रतन्दो लागेको मान्छे नै हो। प्रचण्डलाई राजनीतिज्ञ भन्न मिल्दैन।
केपी शर्मा ओलीलाई र शेरबहादुर देउवालाई के भन्नुहुन्छ?
शेरबहादुर देउवाले राजनीतिज्ञ भन्न पाए सकिन्छ। केपी ओली पनि तपाईँको उनी जेल बसेका छन्, त्यसको कारणमा 14 वर्ष जेल बसेका छन्, जेल बसेर आएपछि राजनीति गरेका छन्। तर प्रचण्ड जेल बस्न बाँकी छ।
भनेपछि विशुद्ध राजनीतिकर्मी होइनन् केपी ओली पनि, अपराध जोडिएको छ त्यसमा।
होइनन्, होइन होइन, उहाँ त जोडिएको छ, 14 वर्ष त उहाँ जेलै बसेका हो त अपराधिक काण्डमा।
तपाईँको भाषणमा केपी ओलीलाई अलिक नरम शब्दहरू प्रयोग गरिराख्नु भएको देख्छु म।
मैले केपी ओलीलाई नरम शब्द, कसैलाई चर्को शब्द भन्ने होइन, मैले यथार्थका आधारमा बोल्ने हो। तपाईँले मलाई देख्नुहुन्न, मलाई आक्रमण गरेको बिर्सिनुभयो, अनि त्यसलाई तपाईँ डेमोक्रेसी भन्नुहुन्छ, त्यो कुरा तपाईँ क्वेसन सोध्न सक्ने हिम्मत राख्नुहुन्छ?
तपाईँलाई त्यही चितवनमै हानेको, तर त्यति बेला तपाईँलाई होइन, तर त्यति बेला तपाईँलाई के भने
नै नै, जसरी तपाईँले एउटा कुरो जसरी तपाईँले मलाई सोध्नुभयो नि, रेणु दाहाललाई महारानी किन भनेको भनेर सोध्नेले ज्ञानेन्द्र शाहीलाई चितवनमा रेणु दाहालले भिडियो कन्फरेन्स गरेर मैले आक्रमण गरेँ भनेकी छन्।
त्यही त
बुझ्नुभयो? ए रेणुजी तपाईँ अपराधी हो, तपाईँ कुख्यात डाका हो भनेर भन्न सक्ने तपाईँको हिम्मत छ?
तपाईँलाई गरेको आक्रमणको त हामीले विरोध गऱ्यौँ नि त, होइन?
नै नै, तपाईँको हिम्मत छ, विरोध होइन, तपाईँको हिम्मत छ या छैन?
किन नहुनु?
ल भोलिको कार्यक्रममा अर्को कार्यक्रममा यहीँनिर रेणु दाहाललाई अगाडि बसालेर मलाई सोधे जस्तो तपाईँले सोध्नुहोस् न। नेपालको पत्रकार पनि बायस छ यो देशमा। सत्य कुरालाई कहिले पनि, जस्तै सत्य कुरालाई कहिले पनि पचाउन सक्दैन।
ज्ञानेन्द्र शाह
मैले हिजो मात्रै हेरेको छु, किन थाहा छ? एउटा चिलीको 35 वर्षको मान्छे राष्ट्रपति हुँदाखेरि नेपालका युवाहरूलाई के गर्छन् पत्रकार, नेपालका बुद्धिजीवीहरूले, वा 35 वर्षको मान्छे देशको राष्ट्रपति भयो भने ताली पड्काउँछन्। आज हामी 30 वर्षको मान्छे राजनीति गरौँ जान भन्दा खुट्टा तान्छन् र अनि पराजय गर्न खोज्छन्। यो के हो? र अनि अर्को कुरा
तपाईँप्रति बायस हुनुपर्ने कारण के देख्नुहुन्छ?
कारण के भने बिचरा पत्रकारको रोजीरोटी चल्दैन।
तपाईँलाई
किन थाहा छ?
आरोप लगाउँदा कसले
न आर भएन, नेपालका पत्रकारको मलाई थाहा छैन नेपालको इकोनोमी कति छ।
के छ भन्नुहोस् त तिनको हालत?
म इकोनोमीको विद्यार्थी हो। 1.5 अर्बभन्दा बढी नेपालको मार्केट छैन विज्ञापनमा। एउटै मिडियाले 1 अर्बभन्दा बढी कमाउँछ। कहाँबाट आउँछ पैसा? आउँछ कहाँबाट?
त्यही नेताको अगाडि पछाडि घुमेर दिएको चन्दा होइन, किन दिँदैनन्?
दिन्छन् नेताले?
ल मलाई देखाउ भन नि त, नेपालका प्रत्येक मिडियाको नै, नेपालका प्रत्येक मिडियाको स्रोत देखाउ भने।
राप्रपाले कसलाई दिन्छ?
त्यही भएर त राप्रपाका विरुद्धमा तपाईँहरू नै, त्यही भएर ज्ञानेन्द्र शाहीका विरुद्धमा किन लेखिन्छ?
तपाईँ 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 अब सुन्नु न, अब त तपाईँ त्यो पार्टीको प्रवक्ता पनि हुनु, सुन्नु न ज्ञानजी, अब तपाईँ
एउटा नै एकछिन मलाई एउटा कुरा मलाई गर्न दिनुहोस् न। म ज्ञानेन्द्र शाही चोर हो कि मेरो विरुद्धमा बोल्नलाई र लेख्नलाई? म फटा हो कि? म प्रचण्ड जस्तो मान्छे मारेर आएको हो कि? मैले आजसम्म काहीँ भ्रष्टाचार गरेको छु कि? आजसम्म नेपालको कुनै उच्च पदमा बसेर काहीँ कतै तपाईँको कसैलाई अन्याय गरेको छु कि? म त शुद्ध कुनै आजसम्म एउटा पदमा बसेको पनि छैन। कुनै एकजना मान्छेलाई गाली गर्नु त टाढाको कुरा होस्, त ढुङ्गा मार्नु त धेरै टाढाको कुरा होस्, एउटा ढुङ्गा पनि हानेको छैन भने मेरो विरोध गर्न कारण के? अघि तपाईँले भन्नुभयो भने अराजक उच्छृङ्खल, के हो उच्छृङ्खल?
उच्छृङ्खल मात्रै भनेन, मैले एउटा टिप्पणी पढिराखेको थिएँ, तपाईँलाई के सुन्नु न, तपाईँलाई के भन्दै थियो भने यी बेरोजगार युवाहरूले गर्ने यस्तै हो भनेर पनि पढ्दै थिएँ मैले तपाईँप्रति लक्षित टिप्पणी।
ढुङ्गा हानेर अनि अर्को कुरा किन भन्नुहुन्छ थाहा छ? अनि बुझ्नुभयो किन? मेरो इन्कम कति छ भन्ने रिपोर्टर्स क्लबमा देख्नु भएन। हामी कमाउँदैन, कमाउँछ त पैसा, व्यापार बिजनेस पनि त गर्छौँ त। जानुहोस् न, मुद्दा हाल्नुहोस् न, मैले नेपाल सरकारलाई भक्कैदा कर तिरेर हिँडेको छ त। जानुहोस् न, तपाईँहरू पत्रकारलाई अधिकार छ त ज्ञानेन्द्र शाहीको यो कर तिर्या हो कि होइन भनेर। ल कोही नेपालको कुनै एउटा पार्टीको प्रवक्ताको विश्वप्रकाशजीलाई सोध्नुहोस् न त, उहाँ पनि प्रवक्ता हो, पहिला महामन्त्री हुनुहुन्थ्यो।
अहिले हुनुहुन्न।
रामशरण महतलाई सोध्नुहोस्, प्रकाश महतलाई, प्रचण्डजीलाई यसरी सोध्नुहोस् न तपाईँको इन्कम कहाँबाट आउँछ। केपी शर्मा ओलीजीलाई सोध्नु न तपाईँको इन्कम, सोध्ने हिम्मत छ? नेपालका पत्रकारको हिम्मत छ भनेर म सोध्छु।
भनेपछि रेणु दाहाल महारानी नै हो,
छैन। छोटे महारानी 100%।
छोटे महारानी। तपाईँको
उहाँ चुनाव हारेको हरुवा हो, उहाँ जनताबाट प्रतिनिधित्व गरेको मान्छे होइन।
पार्टीको घोषित नीति छ नि महाराज ल्याउँछौँ भन्ने, यस्तै खालको महारानी यस्तै खालको महाराज ल्याउँछु भने हो।
होइन होइन, हामी यस्ता अराजक उच्छृङ्खल जनता मारे महाराज होइन, देश र राष्ट्रलाई सेवा गर्ने। आज देख्नुभयो, तपाईँ एउटा क्वेसन गर्न सक्नुहुन्छ। केपी शर्मा ओलीको कुरा मैले गरिनँ, शेरबहादुर देउवा प्रधानमन्त्रीज्यूको कुरा गर्छु। भारत भ्रमण जाँदाखेरि बीजेपीको कार्यालयमा उहाँ जानुभयो, त्यो क्वेसन गर्न सक्नुहुन्छ। किन जानुभयो? नेपालको राजनीतिक प्रोटोकल के हो? कूटनीतिक नियोग के हो?
उहाँ एउटा पार्टीको सभापति पनि हो नि।
कठैभरि लै लै भन्छ। तपाईँहरूको पत्रकारहरूको यही सोचले आज देश बिग्रियो। उहाँ पार्टीको सभापति होइन नि त। आज के हो थाहा छ? देशको प्रधानमन्त्री हो। उहाँ देशको प्रधानमन्त्रीको हैसियतले भारत भ्रमण गयो कि पार्टीको सभापतिको हैसियतले?
त्यो प्रश्न छ, त्यो प्रोटोकल मिचेको प्रश्न छ, तर मैले भनेको
नै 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 हो हो। म एउटा कुरा के भन्छ, नेपालका पत्रकार जगतहरूको पनि के एउटा औकात भयो भने जसले चोरी गर्छ नि, जसले फटाइगिरी गर्छ, जसले देशको बेइज्जत गर्छ नि, तिनलाई क्वेसन सोध्न नसक्ने, थुर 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 काप्ने, अनि हामी जस्ता सोझा सादा जनता पाएपछि अनि हामीलाई अराजक भन्ने, फटा भन्ने। ल आजसम्म मलाई अराजक भएको एउटा मात्रै ढुङ्गा नेपाल प्रहरीमाथि हानेको देखाउनुहोस्, एउटा मात्रै ढुङ्गा नेपालको गुडेको गाडीमाथि हानेको देख्नुहोस्, एउटा मात्रै ढुङ्गा देखाउनुहोस् र एउटा मात्रै सडकमा टायर बारेको देखाउनुहोस्। शुद्ध भ्रष्टाचारका विरुद्धमा 62 अर्बको एनसेलको मुद्दा जितेर तपाईँको आएर देशभरिका भ्रष्टाचार उच्छृङ्खल पारेर समाज सेवा गरेर राजनीतिमा आएको मान्छे हो म। तपाईँहरू स्वीकार्न सक्नुहुन्छ त्यो कुरा?
तपाईँ जानुहुन्छ
नेपालको स्वीकार गर्न सक्दैनन्।
एउटा मन्त्रीलाई समात्नुहुन्छ, ल भन्यो के हो भन्नुहुन्छ।
किन? अधिकार हो नि। किन चोरी गरेपछि भन्न नमान्ने?
त्यस्तो चोरी गर्नेलाई कारबाही गर्ने त हामीसँग अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ, यता संसदमा सार्वजनिक लेखा समिति छ, यता सतर्कता केन्द्र
किन किन कारण कहाँ छ? कहिले गर्यो अख्तियारले? प्रचण्डलाई गरेको कहिले? नै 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 नै। वाइटपट्टि तपाईँलाई दुई तिनवटा कुरा म सोध्छु कि आज म पत्रकार भएँ, हजुर गेस्ट हुनुभयो, यो तपाईँ नेपालकै पत्रकारको एउटा प्रतिनिधित्व गर्नुहुन्छ, म सोध्छु अख्तियार छ है?
छ नि।
62 अर्बको एनसेलको मुद्दा अदालतले फैसला गरेर किन तिराएन? वाइटबडीको काण्ड घोटालासहित संसदको गएर किन छानबिन गरेन? क्यान्टोनमेन्ट घोटालामा प्रचण्डले गरेको भ्रष्टाचार आज पनि फाइल छ, किन कारवाही गरेन? छ अख्तियार? कहाँ छ? कुन दुलोमा छ? कहाँ लुकेको छ? तपाईँहरूले किताबमा छ भन्ने हो क्या, कपीमा लेख्या छ भन्ने हो, लागु छ? कोभिडको बेला तपाईँको 10 अर्ब ओम्नीमा घोटाला भयो भनेर तपाईँ पत्रकारले लेख्या होइन? अनि त्यतिर अख्तियार कहाँ छ? कहाँ छ भने टुक्की लगेर खोज्ने कि टर्च बालेर खोज्ने? छ भन्ने कुनै काम छैन, केही आवश्यकतै छैन।
मतलब खारेज गरिदिए हुन्छ।
कर्मचारी किन पाल्ने? अख्तियार पहिला राजाको पालामा के थियो? अख्तियार निवारण आयोग थियो। अहिले के गरेका छन्? अख्तियार अनुसन्धान आयोग बनाए। अख्तियारले कारवाही गर्न मिल्दैन नि। यस्तो अवस्था छ देशको। तपाईँलाई थाहा छ यसले भ्रष्टाचार गरेको छ, तपाईँ बोल्न सक्नुहुन्न। ज्ञानेन्द्र शाहीले बोल्यो तपाईँ अराजक देख्नुहुन्छ। ज्ञानेन्द्र शाही के कारणले अराजक भयो मलाई बताउनुहोस् त।
तपाईँले
नै ल ल, मलाई कोही मान्छे मारे कि मैले कुनै मान्छेमाथि ढुङ्गा हाने कि कहीँ सडकमा टायर बाले कि कसैको घर फोडे कि ल मलाई अराजक देखाउनुहोस् न। चोरलाई चोर भनेपछि म अराजक हुन्छु भने म हुन्छु, अपराधीलाई अपराधी देखेपछि म हुन्छु, के फरक पर्छ मलाई?
अब
ल अराजक तपाईँ एउटा गगन कुमार थापालाई अराजक भन्न सक्नुहुन्छ कि नै?
उनले अराजक कृत्य गर्यो भने त अराजकै हुन्छ नि,
सक्नुहुन्छ? किन किन होइन? टायर कसले बाल्यो? स्कुलका बस कसले जलायो? त्रिचन्द्र कलेजको अगाडिको टायर सडकमा टायर बालेर प्वाल कसले बार्यो? देख्नु भएको छैन तपाईँले? सुन्नु भएको छैन? ढुङ्गा हानेको फोटो आज त प्रहरीलाई घाइते कसले बनायो भन्न सक्नुहुन्छ? हिम्मत छ, दम छ, प्रचण्डलाई आतङ्ककारी भन्न सक्नुहुन्छ कि नै? यत्र यत्र 12-13 वर्षका बच्चा काटे, बाबुरामलाई अपराधी भन्न सक्नुहुन्छ कि नै? छ दम। 12 वर्षको बच्चालाई बन्दुक बोकाएर घाँटी रेटेर मारेका इतिहास छ, सक्नुहुन्छ? त्यो दम छैन।
गणतन्त्र पनि ल्यायो नि उनीहरूले।
नेपालको कुनै पनि पत्रकारमा त्यो दम छैन।
त्यही आन्दोलनको जगबाट गणतन्त्र पनि त आयो नि यो देशमा।
के पाउनुभयो गणतन्त्रमा? तपाईँहरूले के पाउनुभयो?
जनताको छोरो राष्ट्रपति भयो, जनताको छोरी राष्ट्रपति भइन्।
ल के पायो? ल ठिक, जनताको छोरी राष्ट्रपति भयो, तपाईँका छोराछोरी निःशुल्क पढ्न पाए?
तपाईँ अहिले जसरी चाहिँ राजनीति गरिराख्नु भएको छ, तपाईँ राष्ट्रपति हुन सक्नुहुन्छ, प्रधानमन्त्री,
किन राजनीति गर्न पाए? मलाई राष्ट्रपति हुनु नै छैन। किन हुने? के का लागि हुने? जनताबाट तिरेको कर हसुर्नलाई राष्ट्रपति हुने? अर्काको देशको अगाडि नेपालको बेइज्जत हुनलाई राष्ट्रपति हुने? के पाउनु?
राष्ट्रपति
नेपालको एकजना 2062 सालमा 29 अर्ब रुपैयाँ नेपालको वैदेशिक ऋण थियो 62 सालमा। 2074 सालमा 8 खर्ब भयो, 2078 सालमा 17 खर्ब ऋण आज तपाईँले पनि तिर्नुपर्छ, मैले पनि तिर्नुपर्छ। हालत श्रीलङ्काको हुन्छ। यही हो गणतन्त्रको उपलब्धि। 8 खर्ब रुपैयाँ, 8 खर्ब रुपैयाँ हामीले कहाँ गऱ्यौँ? प्रदेशमा खर्च गरेका छौँ। तपाईँको महान गणतन्त्रले दिएको उपलब्धि। साराका सारा मोज मस्ती र मोज गरिरहेका छन्। त्यो 8 खर्ब रुपैयाँमा यदि अस्पताल र स्कुल खोल्दा भए 246वटा अस्पताल 1.5 अर्बका बन्थे, 246वटा स्कुल 1.5 अर्बका बन्थे। आज त्यतातिर कहीँ ध्यान दिनुभएको छ? हिम्मत र दम नभएको क्वेसन मलाई नगर्नुहोस्।
भनेपछि यो गणतन्त्रकै,
कुनै काम छैन, यसको कुनै पनि काम छैन।
तर तपाईँको राजै भइदिए भए पनि खर्च त हुन्थ्यो नि।
खर्च किन? सङ्घीयतामा खर्च हुँदैन थियो। 8 खर्ब त बस्थ्यो नि। 8 खर्ब भनेको कम रकम हो। 8 खर्ब भनेको नेपालको 2062-63 सालको बजेट कति थाहा छ? 2 खर्ब।
आज गाउँ गाउँसम्म चाहिँ सडक बन्नेदेखि लिएर धारा कुलो सारा चिज बनिरहेका छन्।
अनि स्कुल, एउटा स्कुल बनाएको देखाउनुहोस् मलाई गणतन्त्र आइसकेपछि। एउटा ठुलो सरकारी अस्पताल बनाएको देखाउनुहोस् त। आज पनि त्रिभुवन विमानस्थलमा तपाईँ उड्नुहुन्छ, राजा त्रिभुवनले बनाएको। आज पनि महेन्द्र राजमार्गमा गुड्नुहुन्छ, राजा महेन्द्रले बनाएको।
अहिले बन्यो नि गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल
अनि गौतम बुद्ध चाइनासँग 100% ऋण लगेर बनाएको छ। त्यो चाइनासँग 100% ऋण तपाईँले तिर्नुपर्छ भने कसरी तिर्नुहुन्छ?
पोखरामा बन्यो।
कहाँबाट तिर्नुहुन्छ? राजाका पालाको 29 अर्ब जो ऋण थियो नि, त्यो पनि राजमार्ग बनाएको ऋण थियो, पैसा खाएको ऋण थिएन।
भनेपछि यो सब गणतन्त्रको कारणले उयो भइरहेको।
के भन्नु? छोटे राजाहरूको हाबी भयो। तपाईँ मन्त्री बन्न खोज्ने, म मन्त्री बन्न खोज्ने, हिजो तपाईँको घरमा बसेर ए भाइ यता जा भने त्यही मन्त्री बन्न खोज्ने, र सरकारी रकमको दुरुपयोग गर्न खोज्ने, साराका साराले पैसा खान खोजेपछि देशको हालत बर्बाद हुँदैन?
तपाईँ पहिल्यैदेखि नै राजावादी, राजतन्त्रवादी अथवा राज संस्था,
वादी हुँदैन। राजा कहिले पनि वादी हुँदैन। माओवादी हुन्छ, किनभने एकजना व्यक्तिको नेता उनीहरू। काङ्ग्रेस पनि एकजना वादी हुन्छ, वेस्टर्न चर्चिलको सिद्धान्त बेलायती सिद्धान्त हो उनीहरूको, विदेशवादी सिद्धान्त हुन्। राजा कहिले पनि वादी हुँदैन। राज संस्था यो देश आर्जिने थलो हो। राज संस्थालाई जहिले पनि देशको माया हुन्छ।
तपाईँ पहिलादेखि नै राज संस्थावादी हो?
उदाहरणको लागि म वादी होइन कहिले पनि, र आज पनि म राजावादी होइन। म राजा चाहिन्छ भन्ने मान्छे हो। वादी भनेको राजाले जे गरे पनि सही हो भन्ने हो। हामी त्यतातिर छैनौँ। हामीले राजालाई संवैधानिक राजतन्त्रको कुरा गरेका छौँ।
कहिले पनि गणतन्त्रवादी हुनुभयो नि तपाईँ?
गणतन्त्र भने के हो वास्तवमा? कस्तो हुन्छ गणतन्त्र मलाई देखाइदिनुहोस् त।
गण भनेको नागरिक, उसको तन्त्र,
अनि तपाईँले विद्यादेवी भण्डारीलाई हजुरले भोट हाले राष्ट्रपतिको लागि? लु मलाई देखाउनुहोस् त, हाले हो?
हामीले जिताएका प्रतिनिधिले हाले हो नि त।
नै नै नै, त्यसो भने घर हजुरको बुवाले खाना खानुहुन्छ, तपाईँको पेट भरिन्छ? मलाई जवाब दिनुहोस् न।
यो त चुनाव पद्धतिको कुरा भयो, यो खाना र त्यो त अलिक बेग्लै कुरा भयो।
हो, यो पद्धति कहाँबाट? नै नै, यो पद्धति कसले ल्याएको? भगवान् श्रीकृष्णले माथिबाट स्वाट्ट गरेर बनाएको हो कि जिसस क्राइस्टले वाट्ट गरेर बनाएको हो कि मोहम्मद पैगम्बरले वाट्ट बनाएको त्यो सिद्धान्त हो कि? यो जाबो वाहियात नाथे चिज अहिलेको अहिले परिवर्तन गर्न सकिन्छ। कसले बनाएको? अनि तपाईँले मान्नुपर्छ भन्ने के छ?
मत ल्याउनुहोस् न, मत 2.5, तपाईँले 2/3 मत ल्याउनु भयो भनेदेखि संसदबाट तपाईँले त भने कि सब चिज परिवर्तन गर्न सक्नुहुन्छ।
हो, त्यही ल्याउँछु भनेर लागेको छु, तपाईँहरू ल्याउन दिनुहुन्न, अनि तपाईँहरू दिँदै दिनुहुन्न।
अहिले यसैपटक मैले हेर्दै थिएँ
ज्ञानेन्द्र शाहीलाई अराजक भन्दै हिँड्नुहुन्छ।
कालीकोट गएको, जुम्ला गएको केपी ओली र त्यहाँको भिड, बाफरे,
अनि ज्ञानेन्द्र शाहीको भिडियो हेर्नु भएन, आँखा देख्नु भएन? एकछिन भिडियो हेरिदिनुहोस् न।
केपी ओलीको पक्षमा भयङ्कर लाग्यो मलाई त्यो भिड चाहिँ।
नै ज्ञानेन्द्र शाहीको पक्षमा देख्नुभयो कि नै? नै नै, ज्ञानेन्द्र शाहीको पक्षमा देख्नुभयो कि नै? कालीकोटको मास हेर्नुभएको छ, देखाइने युट्युबमा अहिले? हो, तपाईँहरू जस्ता ठुला पत्रकारले देख्दैन त्यो कुरा।
किन देख्दैन कि बिचरा हामी पैसा दिँदैनौँ? समस्या त्यही हो, देख्दैन नि त, चन्दा आउँदैन, मिडिया चलाउने खर्च आउँदैन, बिचरा हामीसँग पैसा छैन। देखाइदिउँ अहिले युट्युबमा देखाइदिउँ हजुरलाई, कालीकोटको जनमास देखाइदिउँ, केपी ओलीको भन्दा बढी छ, देखाइदिउँ भने युट्युब अहिले खोलिदिन्छु, मोबाइल आइछ
केपी ओलीको भन्दा ठुलो थियो, बढी छ तपाईँको। अब यसलाई यसो गरौँ न त, चुनाव त धेरै पर छैन,
होइन। तपाईँहरूको एउटा कुरो कस्तो भयो भने नेपालमा पत्रकारलाई पैसा नखुवाएपछि पत्रकारले बिचरा तपाईँको भिड पनि नदेख्ने, समाचार पनि नबनाउने, किन हो नै त्यही हो त।
सुन्नु न, चुनाव त धेरै पर छैन, सुन्नु न, चुनाव त धेरै, त्यसो नभन्नु न।
तपाईँले भन्नुभयो त केपी ओलीको भिड देख्नुभयो, ज्ञानेन्द्र शाहीको देख्नु भएन।
पत्रकारले पैसा खायो भने त्यो युट्युबको कुरा मसँग नगर्नुहोस् न,
हो, युट्युबको कुरा होइन, केपी ओलीको भिड कसले खिच्यो?
त्यसलाई त परिचालन तपाईँ गर्नुहुन्छ नि होइन?
नै होइन होइन, युट्युबको कुरा गर्नुभयो तपाईँले, केपी ओलीको भिड युट्युबले खिच्या हो?
फेरि
युट्युबे पत्रकार होइन, युट्युब नेपालको राष्ट्रिय सञ्चारमा दर्ता भएको हुन्छ।
तपाईँले त्यो भिड, तपाईँले केपी ओलीको पछाडि देखिएको भिडलाई नजरअन्दाज गर्न मिल्छ
किन मैले राम्रो छ भनेको छु त, अनि तपाईँले हाम्रो देख्नुहुन्न, उहाँको मात्र देख्नुहुन्छ किन भने?
त?
होइन, तपाईँलाई यदि प्रमाण चाहिन्छ भने अहिले देखाइदिन्छु भने त म लाइभ देखाइदिन्छु अगाडि।
त्यसो भए एमाले पराजित हुन्छ, परास्त हुन्छ, अथवा अरू ठुला पार्टी पराजित हुन्छन्, परास्त हुन्छन् तपाईँहरूको?
होइन, म हेर्नुहोस्, कुनै पनि पराजय सराजय भोलि जनताले फैसला गर्ने हो, जनताले फैसला गर्ने।
त्यही त, भिड छ भने त भोट हाल्ला नि तिनीहरूले, त्यही त, भिड छ भने त भोट हाल्ला नि त तिनीहरूले।
भिड त हाम्रो पनि त छ त, हो हाल्लान् त, उनले पनि हाल्लान्, हामीले पनि हाल्लान्, भोलि त्यो परिणामले गर्ने कुरा हो।
अब एउटा कुरा भनिदिनुहोस् त्यसपछि, तपाईँ एउटा पार्टीको प्रवक्ता, एउटा जिम्मेवार पदमा हुनुहुन्छ, राप्रपाको अहिलेको पोजिसन यो चुनावको कुन स्तरको हुनेछ?
अहिले राप्रपाको अहिलेको चुनावको परिणाम भनेको अब हामी सकभर सकिन्छ भने नेपालको अब अहिले तत्काल तपाईँको सङ्घको चुनाव गरिदिएको भइदिए भए हामीलाई सबभन्दा ठुलो पोजिसनमा हामी पहिलो दल नभने पनि सेकेन्ड या दोस्रो या तेस्रो दल हामी 100% भन्थ्यौँ। त्यो माहौल छ देशभरि। अब स्थानीय तहको चुनावमा चाहिँ हामीले सोचे भन्दा राम्रो परिणाम आउँछ, हामीले सोचे भन्दा राम्रो परिणाम आउँछ। अहिले हामी त्यो अवस्थामा छौँ।
तर तपाईँहरूलाई एउटा घाटा पनि छ नि, कमल थापाजी छुटेर जानुभएको छ, राप्रपा नेपाल बनाउनु भएको छ, उहाँले सूर्य चिन्ह प्राप्त गरिसक्नु भएको छ।
के ठिक छ त?
मैले अघिदेखि तपाईँलाई इङ्गित गरिराखेको छु, तपाईँले पनि अलिकति थोरै चलाकी गरेको भए त त्यो सूर्य चिन्ह प्राप्त गर्नुहुन्थ्यो, निर्वाचित ज्ञानेन्द्र शाही, माननीय ज्ञानेन्द्र शाही भएर नाम लेखिने कि हुन्थ्यो।
किन चाहियो? किन चाहिएन? चाहिएन त बाबा, के गर्नुहुन्छ? यदि राजनीतिकै लागि भए म राप्रपामा किन आउँथेँ त हजुर? पदकै खानालाई काङ्ग्रेस जान्थेँ, एमाले जान्थेँ, मेरो लागि त बाटो खुला थियो त। म पद खानलाई आएको होइन नि त, माननीय हुनलाई आएको।
त्यही त मेरो प्रश्न छ, किन गर्नु भएन भने त्यही त मेरो प्रश्न।
यो देशको तपाईँका छोराछोरीलाई निःशुल्क शिक्षा चाहिन्छ कि चाहिँदैन?
कमल थापा जतिको मानिसलाई सुन्नु न, कमल थापा जति
नै एकछिन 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 एकछिन, ज्ञानेन्द्र शाही किन आयो भने चाहिँ तपाईँले आफ्नो बच्चा बच्चीलाई गएर सोध्नु पऱ्यो, छोराछोरीलाई निःशुल्क शिक्षा चाहिन्छ कि चाहिँदैन?
होइन, तपाईँ कमल थापालाई कम चतुर राजनीतिज्ञ भन्नुहुन्छ र उनी त चतुर छन् नि,
आज यो देश चतुर राजनीतिले त बिगारे हो। चतुर तर कस्तो बदमासीदार राजनीति, चतुर जनताको सेवामा भइदिए भए आज देश बिग्रिँदैन थियो। चतुर के
आफ्नो स्वार्थको लागि मात्र तिनै
स्वार्थको लागि चतुर गर्ने राजनीति बिगारे। अनि अर्को कमल थापाको कुरा चाहिँ मैले गर्नुभयो, कमल थापा उहाँ चुनाव लड्या हो कि होइन? चुनाव लड्या हो कि होइन?
हो नि,
हार्या हो कि होइन? अनि हार्या मान्छेले उहाँले त हारिसके पछाडि त पार्टीले सहयोग गर्ने कि म अलग्गैतिर जाने, उहाँको व्यक्तिवादी सोच हो। र कमल थापा जाँदैमा र आउँदैमा पार्टीलाई केही पनि असर पर्दैन, घाटा होइन, त्रिपल फाइदा भएको छ।
घाटा त पर्छ नि। मैले हेर्दैछु दिनका दिन तपाईँहरूको पार्टीको केन्द्रीय कमिटीका सदस्यहरूले राजीनामा दिइराखेका छन्।
को गए? को गए? नै को गए? कमल थापाको भतिजो गए, कमल थापाको छोरी गए, पत्रकार त्यही हुन्छ होइन हेडलाइन। कमल थापाको नातिनी गयो, कमल थापाका भाइ गए, भोलि कमल थापाको मित छोरा जालान्। नाता र आफन्त बाहेक कोही गएको त म देख्दिनँ। र अर्को कुरा, कमल थापाको लागि मेरो केही पनि भन्नु छैन, असर कुनै पनि झन् डबल फाइदा भयो, डबल फाइदा, त्रिपल फाइदा।
असर त पर्छ, असर त पर्छ राप्रपालाई।
कसरी थाहा छ? जुन मान्छे यो खराब राजनीतिकले गर्दा देश बर्बाद भयो भनेर बसेका थिए तिनीहरूको जोड्ने नै लहर छ। अब एकजना मान्छे हाम्रो पार्टीबाट कमल थापाज्यूका आफन्त जान्छन् भने झन्डै एकै दिनमा तपाईँ 10,000 मान्छे जोडिन्छ। एकजना ठुलो कि 10,000 ठुलो?
अहिले कमल थापा
हिजो चितवनमा मात्रै हामीले 3500देखि 4,000 मान्छे पार्टी प्रवेश गर्यौँ, रेकर्डेड। हिजो नवलपुरमा हामीले कतिवटा आमसभा गऱ्यौँ? चितवनको आमसभा सकेर दुम्कीबासमा राति 11 बजे आमसभा गर्दै थियौँ म। दुम्कीबासको आमसभा सकेर राति 12 बजे त्रिवेणीमा आमसभा थियो। रातिको 12 बजे हामी आमसभा गरिरहेको थियौँ। बिहान सुतियो, बिहान 7 बजे फेरि त्रिवेणी घाटमा आमसभा थियो। त्यो भिडियो आएको छ। अब अनि अनि
हेटौँडा पनि गर्नुभयो तपाईँहरूले, मैले हेरेँ, मास्क खुलै थियो, मैले त्यसमा अन्यथा मानिनँ, तर
मान्न पनि त भएन,
स्प्लिट टुक्रिएपछिको असर त पर्छ नि यो त।
पर्दैन, कुनै पनि पर्दैन, झन् फाइदा भएको छ हामीलाई। अहिले हाम्रो पार्टीमा पार्टी भनेर हामी लागेका छैनौँ। के भनेर लागेका छौँ? अबको लडाइँ न त काङ्ग्रेससँगको हो, न त एमालेसँग हो, न त माओवादीसँग, हाम्रो कसैसँग लडाइँ होइन। हाम्रो लडाइँ भ्रष्टाचारका विरुद्धमा हो, सुशासनको लागि लडाइँ हो। हाम्रो पार्टीभित्र भएका कोही भ्रष्टाचारी छन् र यदि तपाईँको हाम्रो पार्टीलाई असर पारेर यसलाई राजनीतिलाई पेसा र व्यवसाय बनाउने मान्छे छन् भने हामीले आमसभामा पनि भनेका छौँ, अहिले पनि भन्छौँ, आजका दिनदेखि हाम्रो पार्टी छोडेर जाने। यदि अन्य पार्टीमा राम्रा मान्छे, देशको सेवा गर्ने मान्छे र यो मुलुक बनाऊ भन्ने मान्छे छन् भने हाम्रो पार्टीमा आउने भनेर हामीले घोषणा गऱ्यौँ। त्यो घोषणा अन्तर्गत माओवादी, काङ्ग्रेस, एमाले छोडेर आउनेहरूको लहर छ हाम्रो पार्टीमा। हाम्रो पार्टीभित्र भएका केही करप्टेड मान्छे कि त प्यासिभ भएर बसेका छन् कि त छोडेर जानेको लहर, छोडेर जाँदैछन्। र आज पनि भन्छु म, हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र आएका कुनै पनि सदस्यले, मेरो त विभागै दिएको छ, सुशासन विभाग, जसको अधिकार पार्टीले दिएको छ, कुनै पनि व्यक्तिले भ्रष्टाचार गरौँला, पैसा कमाउँला, मान्छेलाई ठकठाक पारौँला, भोलि यसलाई व्यवसाय गर्ने सोच बनाएको छ भने आजका दिनदेखि भन्छु अहिले पार्टी छोडेर गयो हुन्छ। होइन गएन भने भोलि के हुन्छ? समाजमा बेइज्जत हुन्छ। के भन्लान्? भ्रष्टाचार हामीले त कारवाही गर्दाखेरि त कारवाही गर्नुपर्छ। भोलि कारवाही गऱ्यो भने आज भोलि तपाईँको ज्वाइँ के हुन्छ? भ्रष्टाचारीको ज्वाइँ हुन्छ। भोलि छोरो कसको हुन्छ? भ्रष्टाचारीको छोरो हुन्छ।
त्यो त भइ नै हाल्ने भयो। तर एउटा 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 पोलिटिकल्ली चाहिँ जस्तो तपाईँहरू जुन यो देश सम्हाल्नको लागि राजा चाहिन्छ र त्यो संवैधानिक भन्दै हुनुहुन्छ नि तपाईँहरू, होइन?
त्यो हुन्छ, बेइज्जत होला। चाहिन्छ आज देख्नु भएन कस्तो भयो हालत, आज हालत यस्तो छ देशको।
तर मैले हिजै मात्र सुन्ने थिएँ कमल थापाजीको कि उहाँ पनि त कडा राजतन्त्रवादी हुनुहुन्थ्यो नि, अहिले 2-3 दिन 2-4 महिना न भयो उहाँ अब म राजावादी भइन है भनेको, तितो लाग्ला अब राजा फर्कने सम्भावना रहेन भनेर उनले जुन कुरा लेखे नि, यो कुरा त तपाईँहरूको लागि एउटा मूल मन्त्र बन्दैन भने।
के अरे यो यसो नि, भोलि कसैको व्यक्तिगत स्वार्थ पुरा भएन, राजा चाहिएन भन्छन्, उसको कुरा हो, मैले यसमा बोल्न चाहिनँ। अहिले पनि राप्रपाभित्रका कोही मान्छेलाई राजा चाहिँदैन भन्ने सोच लाग्छ भने त उनीहरूको व्यक्तिगत कुरा हो नि, तर सिङ्गो पार्टीले राजतन्त्र चाहिन्छ भन्छ।
तपाईँको भित्री मनले भन्छ कि राजा राजतन्त्र चाहिन्छ, आउँछन् भनेर।
र मेरो किन नभन्नु र होइन, मेरो भित्री मनले होइन, तपाईँको भित्री मनले पनि भन्नुपर्छ भन्छु।
कसरी आउँछन्?
आज जुन माटोमा मैले टेकेको छु नि, यहाँ सुन्नु, आउने दुई किन आउँदैनन्, किन आउँदैनन्?
सुन्नु न, आउँछन् भने कसरी आउँछन्? बाटो कुन हो त?
राजा आउने बाटो भनेको एउटा तपाईँको सदनबाट हो, दुई तिहाई सरकारबाट हामीले दुई तिहाई सदनमा ल्याएर हामीले प्रमाणित गरेर देखाउँछौँ।
एउटा
अर्को व्यापक जनआन्दोलन हो। हामी अन्य कुनै दल सोचबाट हामी आउनेवाला छौँ, जनताले नै ल्याउँछ
छोटो बाटो चाहिँ कुन देख्नुहुन्छ?
होइन। छोटो जनमतबाट, जनमतबाट छोटो बाटो र शान्तिपूर्ण वार्ता भनेको जनमतबाट हो।
जनमतबाट मत प्राप्त गरेर 2/3 मत ल्याएर।
र अनि अर्को
तर कमल थापाले लगाएको आरोपलाई तपाईँले नजरअन्दाज गर्नु मिल्दैन होला जस्तो लाग्छ मलाई, किनभने राजाले हाम्रो पार्टीमा हस्तक्षेप गरे, मलाई हराउनको लागि राजेन्द्र लिङ्गदेनलाई जिताए।
यस्तो यस्तो राजा जसले आफ्नो सत्ता त्यत्तिकै सुम्पिदिए। म आज भन्छु, सिरिया भन्ने देश हेर्नु भएको छ नि, सिरियामा राष्ट्रपति शासन छ। सत्ता फाल भनेर आन्दोलन गर्दाखेरि झन्डै 11 लाख मान्छे मरिसके, उसले सत्ता छोडेको छैन। झन्डै 11 लाख अनरेकर्डेडको कुरा गर्दैछु म, रेकर्डेड अलिकति कम छन्। झन्डै तपाईँको आएर 28 देखि 30 लाख मान्छे विस्थापित छन्, उसले राष्ट्रपति पद छोडेको छैन। जम्मा 19 जना मान्छे, त्यो पनि गोली लागेर होइन, किच्चिएर, त्यो पनि भारतको इसारामा। भारतमा गरे हो नि त दिल्ली सम्झौता, नेपालमा गरे त होइन नि त। बाह्र बुँदे सम्झौता दिल्लीमा भएको, दिल्ली भने त भारत हो नि त।
त्यो त दिल्लीमा गरे।
अनि भारतीयको इन्ट्रेस्टमा देशमा हिंसा हुन्छ भनेर म सत्ता छोडिदिन्छु, जनताको नासो जनतालाई फिर्ता गरेँ भनेर आनन्दले नेपालमा बसेको राजालाई तपाईँहरूले अराजकवादी देख्ने, तपाईँहरूले तानाशाही देख्ने, तपाईँहरूले फटाहा देख्ने, त्यो चस्मा कस्तो भने, त्यो चस्मा कस्तो होला है? मलाई त्यो एकछिन त्यो चस्मा र त्यो लेन्स हेर्न मन छ मलाई,
उनी पुनः राजा भएर आउन तयार छन्?
किन हुनुहुन्न?
तपाईँहरूले त भन्नुभयो कि
र अहिले राजा कहिले पनि पूर्व हुँदैन, एउटा ध्रुव सत्य कुरा हो। तपाईँलाई तितो लाग्ला राष्ट्र होइन, जस्तो राष्ट्रपतिको कुरा, राजा आज देशभरिका मान्छेले माने, जस्तो राजा त शासक गर्दैन शासन, राजाले धेरैलाई लाग्छ होला, राजाले शासन गर्ने राजाको आवश्यकता छैन।
होइन, यो त तर्क भयो, ठिक छ। यो तपाईँलाई बढी मोह लाग्यो चाहिँ राजा ज्ञानेन्द्रसँग आफ्नो नाम पनि ठ्याक्कै मिला भएर कि अरू केही कारणले हो?
होइन, दुई तिनवटा कारणले हो। आज मेरो देशको अवस्था कस्तो भयो, जस्तै राजाले विकास गर्ने होइन, राजाले भ्रष्टाचार नियन्त्रण गर्ने हो, एउटा अधिकार त्यो राजालाई चाहिन्छ। किनभने अहिले संसदीय व्यवस्थामा र गणतन्त्रले भ्रष्टाचार मात्र निम्ति आयो, एउटा कुरा। अर्को, हाम्रो विदेशीका अगाडि आज हामी झुक्यौँ, हाम्रो इज्जत गयो। हाम्रो देशको प्रधानमन्त्री भारत भ्रमणमा जाँदाखेरि एउटा तपाईँको राज्य मन्त्रीले स्वागत गर्छ, त्यो प्रधानमन्त्री गएर एउटा बीजेपीको कार्यालयमा चिया खाएर आउँछ। हाम्रो देशको राष्ट्रपति भारत भ्रमणमा जाँदाखेरि एउटा कार्यालय सहयोगीको जस्तो व्यवहार गर्छ। हाम्रो देशको इज्जतै छैन। राजा आज पनि बेलायत भ्रमण गयो भने, आज पनि विदेश भ्रमण गयो भने यो देशको मान र प्रतिष्ठा हुन्छ, एउटा कारण। अर्को, हाम्रो देश भनेको दुईवटा देश ठुला तरुल बिचको देश हो। यहाँ राजनीतिक इन्टरफेयर भइरहन्छ। आफ्नो स्वार्थमा नेपालको राजनीतिलाई बाङ्गो र टिङ्गो बनाउँछन्। राजालाई कसैले पनि खरिद र बिक्री गर्न सक्दैन। किनकि यहाँ सुन्नुहोस्, मलाई मेरो सम्पत्तिको माया हुन्छ नि, तपाईँलाई तपाईँको सम्पत्तिको माया हुन्छ। नेपालका हरेक मान्छेलाई आफ्नो सम्पत्तिको माया हुन्छ। राजाको यो देश राजाको सम्पत्ति हो, उहाँलाई यो देशको माया हुन्छ, प्रेम हुन्छ। राजाले अरू सबै कुरा के गर्छ म जान्दिनँ, तर राजाले कहिले पनि विश्वको कुनै पनि देशको इतिहासमा राजाले राष्ट्रघात गर्दैन, जुन नेताले राष्ट्रघात गर्छ। सिक्किममा राजा फालेपछि लेन्डुप दोर्जेले सिक्किम भन्ने देश नै भारतमा विलय गर्थे। यदि राजा भइदिए भारतमा विलय गर्दैनथ्यो।
तर नि तपाईँको अहिलेको शब्द सापटे सुन्नु न, तपाईँकै अहिलेको सुन्नु न, तपाईँकै अहिलेकै शब्द सापटे लिउँ न, रेणु दाहाललाई छोटे महारानी भन्नुभयो तपाईँले, भने बुझेँ मैले बुझेँ भने
राजा भनेको यो देशको पहिचान हो। छोटी महारानी कस्तो भने राजाको महारानी होइन नि, त्यो त अराजक, आतङ्ककारी गतिविधि, अपराधी।
उनको छवि त त्यस्तो बनेछ नि त छोटे महारानीको, रेणु दाहालको।
कसको
अब उनका पिता उसो भए महाराजै भए, प्रचण्ड पनि महाराज भए, देउवा पनि महाराज भए, ओली पनि महाराज भए, वडाध्यक्ष पनि महाराज भए, यत्रा महाराजले नपुगेर फेरि किन अर्को महाराज चाहियो?
कसको कसले प्रचण्डलाई? होइन होइन होइन, यस्तो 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 होइन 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 होइन, यस्तो सुन्नुहोस्, प्रचण्डले यो देशलाई बचाउन सक्छन्?
यिनैमा चित्त बुझौँ न।
हिम्मत छ प्रचण्डको? भारतको अगाडि घुँडा टेक्छन् कि टेक्दैनन्? प्रचण्डले चाइनाको अगाडि घुँडा टेक्छन् कि टेक्दैनन्? प्रचण्ड यस्तो व्यक्ति हुन् जुन व्यक्तिले भारतसँग मिलेर देशमा हिंसा गरेनन्। म देखाइदिउँ, सेटेलाइट फोन थाहा छ हजुरलाई?
थाहा छ नि,
थाहा छ नि। 2062-63 सालभन्दा अगाडि फोन थिएन है हामी यहाँ। बिचरा सहरमा थियो होला, नेपालमा दूर दराजभन्दा पनि पोखरा र काठमाडौँमा पनि फोन थिएन। मतलब ल्यान्डलाइन फोन थियो, मोबाइल फोन थिएन। त्यति भर्खर आएको थियो, जनतामा पहुँचै थिएन,
मोबाइल फोन भर्खर आएको थियो, मोबाइल फोन भर्खर आएको थियो, राजा ज्ञानेन्द्रले शासन लिएपछि त्यो पनि बन्द गरिदिएका थिए।
होइन, जनतामा पहुँचै थिएन। त्यो करले सेट थियो नि, जङ्गलमा हेलो हेलो गरेर सेट ने, त्यो सेट कहाँबाट चल्थ्यो? सेटेलाइट। नेपालको सेटेलाइट थियो? आज छ नेपालको? छैन। कसले दियो त त्यो फोन? किनकि विदेशीले दिए। माओवादीले बोकेका हतियारमध्ये 90% हतियार कहाँबाट आयो? र सोध्नु न, मलाई नसोध्नु है, प्रचण्डलाई एक दिन यस्तै सोमा ल्याएर सोधिदिनु हजुरले, सोध्न सक्नुहुन्छ? सोधेर देखाइदिनु न कहाँबाट आयो भनेर।
अब त्यसो भएदेखि
अनि नेपालका 36वटा ब्याङ्क लुटेको पैसा कहाँ छ त्यो पनि सोधिदिनुहोस्।
भनेपछि यो अहिलेका यी महाराजा, यी छोटे महाराजा, छोटे महारानीबाट चित्त
अपराधी महाराजा भन्न मिल्छ नि, अपराधी महाराजा। कहीँ कहीँ सन्की महाराज हुन्छन् नि विश्वमा, राजाहरूकै धेरै सन्की राजाहरू पनि छन् देशमा, त्यस्तै यी अपराधी महाराजहरू हुन् यिनीहरू। राजा नेपालमा हामीले शासन गर्न खोजेका होइन, संविधानभित्र बस्ने हेड अफ the state राष्ट्रपतिको ठाउँमा राजा मात्र राख्न खोजेका हो। अनि हामीले अर्को कुरा पनि राष्ट्रिय प्रजातन्त्र पार्टीले जनतामा ल्याएको छ, के कुरा? जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री। आज विश्वको उत्कृष्ट व्यवस्था हो, जनताले प्रत्यक्ष भोट हाल्ने। नेपालको जुम्लाको एकजना जनतालाई अधिकार हुन्छ मेरो देशको प्रधानमन्त्री चुन्ने।
त्यो प्रत्यक्ष निर्वाचित राष्ट्रपति नै गरियो भने राजा पनि ल्याउनु परेन, अरू पनि परेन नि,
आवश्यक छैन, आवश्यकै छैन। राष्ट्रपतिले यो देश बेच्छ, देख्नु भएको छैन कस्तो भयो? केपी शर्मा ओली प्रधानमन्त्री भएको बेला राष्ट्रपति सबैको साझा होइन र?
हो नि।
अनि साझा देखियो, देखियो भने नानी मलाई किन डराइराख्नु भएको छ हजुर? तपाईँ किन डराउनुहुन्छ कि देखिएको छैन भनेर भन्नलाई?
त्यो
बोल्नुहोस् न। अब त्यसरी भनेपछि फेरि अराजक भइहाल्ला है, बिचरा तपाईँहरूलाई पनि गाह्रो छ।
राष्ट्रपतिले अहिले पनि त त्यही गरिराख्नु भएको छ जुन अहिलेको सरकारले भनिराखेको छ।
होइन, जस्तै यसो सुन्नु न, होइन कहाँनिर गर्नुभयो ल भन्नु त?
उहाँको त पदै त्यस्तो हो नि त।
राष्ट्रपतिले नाइ नाइ
अध्यादेश जारी गरिराख्नु भएको छ, संसद अधिवेशन अन्त्य गरिदियो भने मानिदिइराख्नु भएको छ, राजदूतलाई फुली लगाइदियो भने लगाइदिइराख्नु भएको छ, छरपष्ट पुरस्कार बाँडिदियो भने थैलीबाट झिकेर बाँडिदिइराख्नु भएको छ।
राष्ट्रपतिले नाइ राष्ट्रपतिले राति नाइ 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 राष्ट्रपति किन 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 बाँड्न पर्यो? राष्ट्रपतिले सोच्नु पर्दैन? उहाँको सोच छैन? अपराधीलाई पुरस्कार दिनुपर्छ भन्दाखेरि त्यो हालले दिने कि त्यसलाई रोक्ने, त्यो अधिकार राष्ट्रपतिसँग छ। अनि राति राति 12 बजे स्टे अर्डर जारी गरेर देख्नु भएको छ, एकै दिनमा दुईवटा स्टे अर्डर जारी देख्नु भएको छ। राष्ट्रपति कहिले पनि यो देशको हितमा हुँदैन, त्यो दलको हितमा हुन्छ, त्यो व्यक्तिको हितमा हुन्छ। राजा कहिल्यै पनि व्यक्तिको हितमा हुँदैन, दलको हितमा हुँदैन,
तपाईँलाई राष्ट्रपति भन्ने संस्थासँग नै विश्वास लागेन।
कुनै पनि विश्वास छैन।
मलाई एउटा कुरा चाहिँ तपाईँलाई यो चाहिँ तपाईँको निजी अभिव्यक्तिसँग र क्रियाकलापसँग पनि सम्बन्धित भएको हुनाले सोध्न मन लागेको, यो एमसिसी पास हुनुभन्दा अगाडि तपाईँहरूले सडकमा प्रदर्शन गर्नुभयो, अभियान चलाउनु भयो, फेसबुकका भित्ताहरू पनि रङ्ग्याउनु भयो, यो ठिक छैन है भनेर पास भयो त।
जस्तो अमेरिकाको राष्ट्रपतिमा ठिक छ, आज पनि ठिक छैन भन्छौँ त हामी। हो, त्यही भएर त नगर्नलाई राजनीतिमा आएको। यदि हाम्रो बहुमत भइदिए हामी पास गर्न दिँदैनथ्यौँ।
अस्ति 55 अरब आयो एमसिसीबाट, अस्तिको दिन 80 अरब फेरि अमेरिकाले दियो, खराबी के भयो त?
तपाईँहरूले भने जस्तो बुट लगाएर अमेरिकी सैनिक त आएन।
होइन, यसो होइन, 1-2 वर्ष वेट गर्नुहोस् न, एमसिसीको परियोजना लागू भएको छैन, तपाईँले पनि त्यसमा अध्ययन गर्नुहोस्। त्यो एमसिसीको रकम होइन, एमसिसीको रकम नै आएको छैन, पहिलो कुरा। अर्को कुरा, एमसिसी परियोजना अझै 1.5 वर्ष लाग्छ लागू हुनलाई, 1.5 देखि 2 वर्ष। अनि तपाईँहरूले ऊ पढ्नु भएको छैन, त्यसको एमसिसीको 6.8 नम्बर बुँदा पढ्नु भएको छैन।
अब त्यस भएदेखि यो लागू हुँदैन, कार्यान्वयन हुँदैन।
किन 1-1.5 वर्ष लाग्छ, 1-1.5 वर्षभित्र उनले कार्यान्वयन गर्छन्।
होइन, त्यो त 1-1.5 वर्षमा कार्यान्वयन।
कार्यान्वयन गरेपछि तपाईँ र म यसरी टेलिभिजन सोमा 2 वर्ष पछाडि गरौँला कि, अनि त्यसपछि त्यतिखेर तपाईँ आत्तिएर मलाई क्वेसन सोध्नुहुन्छ होला कि
यसको मतलब चाहिँ यसको असर देख्न बाँकी छ भन्ने तपाईँको भनाइ।
किन भएको अहिले थोडी हुन्छ यसको असर त यो त स्लो पोइजन हो, देखिहालिन्छ नि यसको असर।
के हुन्छ यसको अधिकतम असर के हुन्छ
अधिकतम असर के हुन्छ भने अमेरिकाले हरेक क्षेत्रमा इन्टरफेयर गर्छ। किनभने 6.8 बुँदामा के लेखेको छ, कुनै पनि अमेरिकाको कर्मचारी, अमेरिकाको एमसिसीको कर्मचारी, संयुक्त राज्य अमेरिकाको कर्मचारी, भूतपूर्व कर्मचारीले नेपालको कुनै पनि क्षेत्रमा अकर्मण्यताबाट मृत्यु भएमा, हिंसा भएमा, बलात्कार भएमा उसलाई नेपालको कानुन लाग्दैन। त्यो भनेको खुला साँड हो। त्यो आज पनि तपाईँले गएर खोजेर पढ्न सक्नुहुन्छ। मैले अप्रमाणित कुरा एक कुरा पनि गर्दिनँ।
भनेपछि
अब त्यो प्रमाणित कुरा गर्नाले म चाहिँ अराजकवादी भएको छु
त्यसले हित गर्दैन भन्ने कुरामा तपाईँ अझै दृढ हुनुहुन्छ, राप्रपा पनि दृढ छ।
छैन, 100% नेपालमा हित गर्दैन। दृढ छ, राप्रपाले यसका विरुद्धमा सदनमा बोले पनि छ।
तपाईँहरूले राजाको कुरा र हिन्दू धर्मको कुरा चाहिँ मत तान्नको लागि मात्रै उठाएको हो।
होइन, हिन्दू धर्म यो देशमा चाहिन्छ। तपाईँ पनि हिन्दू, म पनि हिन्दू। नेपालका 80% नागरिक हिन्दू हुन्। नेपालका 14% मान्छे वैदिक सनातन बुद्ध धर्मका देशका नागरिक छन्। नेपालमा 97% मान्छे वैदिक सनातन मान्छ। अनि जुन देशमा 97% वैदिक सनातन छ अनि आफ्नो धर्म नमान्ने अनि विदेशीको धर्म मान्ने,
तपाईँहरू राजाले चाहिँ हो यो देशको शान मान इज्जत अन्तर्राष्ट्रिय जगतमा पनि राख्न सक्ने र राष्ट्रपति भक्त भएको अथवा त्यसप्रति चाहिँ नि ओजपूर्ण व्यवहार गर्न सक्ने राजा नै हो भनिरहनुहुन्छ। यता विप्लवजीहरू छन् जो चाहिँ नि यो अहिलेकै व्यवस्था पनि ठिक छैन, जानुपर्छ वैज्ञानिक समाजवादमा भनेर उहाँहरू भनिराख्नु भएको छ।
ठिक छ, उहाँहरूको कुरा हो,
यो यति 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 विषमता, यति फरक पनि तपाईँहरूको एउटा क्षितिजको एउटा कुनामा तपाईँहरू, अर्को कुनामा उहाँहरू, कसरी एउटा एउटा ठाउँमा आइपुग्छ भनेको राजनीति
के छ होइन, उहाँहरूको इच्छा हो। जनताले उहाँहरूलाई पत्याएपछि उहाँहरू सफल हुने हो, हामीहरूले उठाएको एजेन्डा पत्याएपछि हामी सफल हुने हो।
सधैँ किचलो भइरहने भयो।
होइन, यो राजा नभएर पनि किचलो भयो, जसले जे गरे पनि भएको छ।
राजा हुँदा उनीहरू झन् किचलो गर्ने भए।
कसरी किचलो गर्छन्? हिजो गर्न सक्थे,
सङ्घीय लोकतान्त्रिक गणतन्त्र त उहाँहरूलाई चित्त बुझाएको छैन भने राजा ल्यायो भने के हालत होला?
के गर्नुहुन्छ उहाँहरूले? दुईवटा सिट जितेर देखाउनुहोस् भन्नुहोस् न चुनावमा, बढी पनि चाहिँदैन। अनि उहाँहरूको त्यो अधिकारको कुरा हो, हामीले के बोल्नुपर्ने आवश्यकता पनि म ठान्दिनँ। किनभने कोही व्यक्तिले उठाउँछ भने त्यो व्यक्तिको मुद्दाको कुरा हो। कसैले राजा मान्दिनँ भन्यो भने त्यो अपराधी त होइन नि त, उसको अधिकारको कुरा हो।
तर यो देशमा सधैँ एउटा राइटिस्ट मुभमेन्ट, एउटा लेफ्टिस्ट मुभमेन्ट, त्यो पनि अल्ट्रा चलिरहने भयो त
अनि संसारको कुनै पनि देश जहाँ कम्युनिस्ट छिरो त्यो देश बर्बाद हुन्छ। इतिहास हेर्नुहोस्, होचिमिन हुँदाखेरि भियतनाम कङ्गाल बन्यो, हुगो चावेज हुँदाखेरि भेनेजुएला कङ्गाल भयो, रोबर्ट मुगाबे हुँदाखेरि जिम्बाब्वे कङ्गाल भयो। याद छ नि तपाईँलाई?
नेपालमा।
नेपालमा प्रचण्ड र कम्युनिस्टको शासन आएदेखि यो देश पुरै कङ्गाल बनेको छ। र अब 6 महिना मात्रै हामीसँग पैसा छ, चुनाव आयो भने त 4 महिना हुन्छ।
भनेपछि भनेपछि कम्युनिस्ट भनेपछि देशको उन्नतिको लागि नेपालबाट कम्युनिस्टहरू नामेट हुनु पर्यो।
त्यसपछि हाम्रो हालत कसो हुन्छ विश्वभरि, किनभने चाइनाले कम्युनिस्ट शासन मान्दैन।
यो त अमेरिकन नीति भयो।
होइन, अमेरिकन नीति मात्र चाहिँदैन भन्ने होइन। हेर्नुहोस्, किनभने चाइनामा कम्युनिस्ट मान्दैन। चाइनाले के भन्छ? पुँजीपति भन्छ। उनीहरू कम्युनिस्ट हुँ भन्ने मात्रै हो, व्यवहार सबै पुँजीपति हो। कम्युनिस्टले के भन्छ भने उद्योग कल कारखाना नखोला भन्छ क्या, सबभन्दा पहिलो नीति। चन्दा मात्र देऊ भन्छ। उद्योग कल कारखाना खोलेन भने त संसार विकास हुँदैन। अहिले म तपाईँकै कुरा गर्छु, हो तितो लाग्ला तपाईँलाई, यथार्थ कुरो गरिदियो भन्नलाई मलाई नरिसाउनु होला। तपाईँहरूको मिडिया कसरी चल्छ नेपाल? विज्ञापन छ? भारतमा तपाईँको जत्रो यत्रो लगानी भएको मिडिया भारतमा एक वर्षमा कारोबार गरेन भने 200 देखि 300 करोडको कारोबार गर्छ। नेपालमा तपाईँहरूले 2 करोड 3 करोड कारोबार गर्न हम्मे हम्मे छ। किन? नेपालमा उद्योग कल कारखाना यदि भइदिएको भए त्यहाँबाट त विज्ञापन आउँथ्यो नि त, मिडिया बन्थ्यो, पत्रकार बन्थे, देशको विकास हुन्थ्यो। अब कम्युनिस्टहरूले के भन्छ भने उद्योग कल कारखाना नखोल।
तपाईँहरूको नीति त्यसो भए के हो? कम्युनिस्ट नामेट गर्नेतर्फ हुन्छ?
हामी कसैलाई नामेट गर्दैनौँ। हामीलाई कम्युनिस्टले किन नामेट गर्न पर्यो? के का लागि नामेट गर्न पर्यो? जनताले नामेट गर्ने हो, हामी को हो र गर्नलाई?
केपी ओली भन्दैछन् नि, मेरा विरुद्धमा राजा पूर्व राजाहरू लागे भनेर।
केपी ओलीज्यूका विरुद्धमा पूर्व राजा नै लाग्नुपर्ने कारण के छ? केपी शर्मा ओली राजाको प्रजा हो, आफ्नो प्रजाका विरुद्धमा राजा लाग्नुपर्ने केही कारणै छैन। एक फेरि प्रजा राजाका लागि प्रचण्ड पनि राजा ज्ञानेन्द्रको प्रजा हो। केपी ओली त राजा ज्ञानेन्द्र सरकारको एउटा मन्त्री पनि हो पहिला, उसको वीरेन्द्र सरकारको होइन।
दाम चढाएर मन्त्री पनि बन्नुभयो। उहाँका राजाकैले राजा वीरेन्द्रलाई नै आम माफी दिएर उहाँ आज राजनीति गर्न पाउनु भएको हो। त्यसमा त उहाँले गुण तिर्नुपर्छ, बुझ्नुभयो। केपी ओली बनेको राजाकै कारणले हो। यदि त्यतिखेर राजा आजकै गणतन्त्रवादी जस्तो भइदिए भए केपी ओलीलाई जेलमै सडाइदिन्थे। उहाँले त आम माफी दिनुभयो नि त जन्मोत्सवको दिनमा। अब आज तिनकै विरुद्धमा जानु भनेको। अनि अर्को एउटा कुरो के हुन्छ भने घर तपाईँले तपाईँको बुवाको विरोध हो, बुवासँग तपाईँको चित्त नबुझ्ला, आफ्नो जन्मदिने बाबुआमासँग अब्जेक्सन राखिहाल्ला, तर बाउकै विरुद्धमा जानु भनेको त त्यो त नालायक छोराले गर्ने हो नि त। राजा यो देशको बाउ हो, फादर हो। यो देश आर्जेको पृथ्वीनारायण शाहको दिव्य सोचका साथ हो।
ज्ञानेन्द्र,
कुनै माओ सेतुङले आर्ज्या होइन, कुनै मार्क्सले आर्ज्या देश होइन यो।
तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, हामीले कुराकानी गऱ्यौँ अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता ज्ञानेन्द्र शाहीसँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। ग्लोवल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।